Good morning everyone. आज काठमाडौँ आएको पनि 3 दिन भइसक्यो, भिडियो नबनाएको थुप्रो भइसक्यो। अनि हाम्रो चाहिँ आज प्लान केही छैन, दिनभरि सुत्ने बस्ने, यता कामहरू छ थोरै डेस्कमा। अनि आजको कुक हुनुहुन्छ हाम्रो विवेक राई। उहाँले एकदम खतरनाक दाल भात तरकारी जिउदान सरकारी बनाउँदै हुनुहुन्छ। अनि हामी खानेछौँ, त्यसपछि थाहा हुन्छ कता जाने भनेर। आज सेफ साफ अनि के पाक्दैछ त हाम्रोमा? डिसहरू के के हुनेछ?
डिस, अचार, टमाटरको चटनी अनि के साग अरे तोरीको हो, अनि त्यसपछि सोयाबिन ए न्युट्रेला र आलुमा सुप।
रायोको साग, ए तोरीको हो, ओके, दामी हुनेवाला छ है आज गाइज। हाम्रो सेफ साफको हातको आज खाइँदैछ। मेरो एक्सको ठाउँमा चिसो छ, घाम लागिरहेछ, तर हुस्सेले अलिक गिरी एप्स हानिरहेछ।
तलबाट चार्जर लिएर आउनु हो।
चार्जर अगस्त ब्रो, मेरो एक्सको ठाउँमा। हाम्रो पुरै विवेक सरले बनाउनु भएको तातो तातो खाना, टक्क लस लस पिसेको चटनी
आजको सुप चाहिँ दामी भएको रहेछ।
सुप लिएर आउनुभएको छ हाम्रो विवेकजीले। लु अब खाउँ है तातो तातो भात। आ तातो तातो, ओह ओह ओह, तातो न तातो भएछ धेरै।
चामलले पनि पुरा अघिसम्म चाहिँ मलाई दुःख दिएको थियो, म पक मेरो अवतारमा आउँछु भनेर पुरै चामलले
चामल कट भएर त आमामा, यस्तो फरफराउँदो भात भएको छ नि आज। आमामा, पुरै छोडिदिउँ बाबा हो।
सेप सापले पस्किनु भएको बिहान।
बिहानै 10 बजे, ए के अरे 9 बजे पसेको, हाम्रो यहाँ अफिसरको छुट्टी नभएर राम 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 1.5 घन्टाभन्दा पनि बेसी भएछ। अन्त गाह्रो हुँदैन गाइज। ल खाउँ है त। नुन जति सागमा अचारमा चाहिँ नलागेको रहेछ नि त, अलि मिलाएर लगाएको रहेछ।
त्यतिको सेप कम्बिनेसन मिलाउनु पऱ्यो नि त।
दामी मिलाएको रहेछ।
भात थप्नु पाइँदैन,
पाइन्छ हजुर।
सेल्फ सर्भिस हो।
अँ
अँ
रोटी त नखानु होला होइन? पुगेको
9000 जति पुगेको थियो होला
के
दाम के को पऱ्यो घर तपाईँलाई चाहिँ? बाबुको कि चन्द्रगिरीको?
चन्द्रगिरी।
ए चन्द्रगिरीको 10 के पुग्यो।
तर चन्द्रगिरीको त पुगेको छैन, ऊ भाउजूको चाहिँ पुगेको घटेर 8500 भएको त घट्दै होला।
नखानु
के के को भन्नु
यसो भन्नु
एउटाको
त्यो एउटा त हो,
दुइटा
आउनु
परेन
रोटी छ है।
परेन। सेकेन्ड लट के त कसलाई? तिनीहरू साग खाँदैन, साग खाने भनेको हामी नै हो, मै नै हो। खाइदिन्छु नि, अँ खाइदिने। त्यो पनि दिउँसो खाना नखाने मान्छेहरू उनीहरू भनेको बेलुका बेलुका मात्रै खाना खान्छन्,
उनीहरू पनि खानुहुन्न?
कोही पनि खानुहुन्न।
के खानु?
बिहान चिया कफी खान्छन्, त्यति हो।
ग्यास्ट्रिक हुँदैन?
ग्यास्ट्रिक चाहिँ होइन, इलास्टिक हुन्छ।
कोही बेला झन् अनि हप्तामा एकचोटि मात्रै शनिबार बिहान मात्रै खानाहरू हुन्छ होइन?
ए हुन्छ।
पैसा भएपछि खाना खानु पर्दैन क्या, खाजा सेट खाँदा भयो, मोमो चाउमिन खाँदा भयो।
त्यसो हामीले गर्ने के
घट्छ त मेरो बहिनीको र निना कलेज पढ्दाखेरि मासु बोकेर आउँछ साथीको
के?
कट नसुन है, खालास फेरि कुटाइ छोक्रो।
मलाई त्यसले भन्थ्यो, त्यसले मलाई भन्थ्यो भनेको
अनि मामा घर बसाइ कस्तो हुँदैछ त?
आमा घर हौ।
होइन मेजमानी खानु त मामा घर जस्तै छ नि त यहाँ।
ए
यहाँ
अब छुट्टी सकिन आँट्यो नि तिम्रो मामा घरमा कहिले जाने त? त्यतै घरमा
अगाडि मुत्नु पनि उठ्छु भन्न, के गर्नुहुन्छ त्यहाँ भनेर चाहिँ
के भाइ
चम्काउने, कलर गर्ने।
हाम्रो त्यहाँ के पो अस्ति जुम्मा गएको देखिरहेको थिएँ म। गर्दै
कहाँ हौ,
जुम्बा सेन्टरमा फिटनेसमा
कहाँको?
बेलदार
मैले त हेर्नु त हेरेको थिएँ, अनि त्यहाँ थियो त
को
कहाँको त हालेको जस्तो लागेको छ त,
होइन नि त, बेलदारको होइन त जुम्बा
थाहा छैन मलाई।
बोल्दा नि तपाईँ।
झापका झाप खाइयो है, भुँडी नै दुखिने गरी। यति मिठो नबनाए।
म त खाइरहन्छु नि त फेरि।
अन्त अर्कै सेल पकाउनु पऱ्यो भनेको त्यो सोयाबिन चाहिँ फ्लाट भयो, त्यो टाट्याङ क्या पुरा बाक्लो भयो। सोयाबिन त धोज्दै धोज्दै
त्यही भएर एकास झोललाई तर्लङ्ग पुरै डुबुल्की हान्ने।
अचारले वरन्छ।
साग मात्रै भए होला ठिकै हो, अचारमा त नुनै छैन। हान्यो हान्यो गरम गरम।
अलिकति अलिकति यस्तो दिएर चाखेर
आइया
काम गर्नेहरू है टक्क माग्छ
के अरे
काम प्याज।
प्याजलाई त
ल सक्यो।
GoPro stop recording.
पकाउनु मात्रै लाग्छ कि समय, खानु त 5 मिनटमा हो। अनि अर्को थपेपछि 10-11 मिनटमा त साफ पुरै। पकाउनु मात्रै समय लाग्ने हो, आधी घन्टा जति। खानु त 10 मिनटमै साफ। अब यो खाइसकेपछि यहाँ अब पुरा डिसिएमसी गर्नु पऱ्यो नि पुरै, अन्त ब्रो। फेरि बानेश्वरमा वाटरको कमी छ है गाइज।
पऱ्यो तर
ल
ए खै हौ जग यो दिन त यो
समापत्ति।